Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ। बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामी युनिट नम्बर 9 डिफ्रेन्सिएसन भन्ने च्याप्टर पढिरहेका थियौँ है। र यो बिजनेस म्याथमेटिक्सको डिफ्रेन्सिएसन भन्ने टपिकको हामीले एनबी सोल्युसन गर्दै थियौँ। एनबी सोल्युसन गर्ने क्रममा मैले लास्ट टाइम यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ र अब मैले जहाँबाट छोडेको थिएँ त्यहीँबाट कन्टिन्यू गर्छु है त। ल, पेन र कपी लिएर रेडी हुने, म त्यतिखेरसम्म क्वेसन खोज्दै गर्छु है। त रेडी हुनुभयो होला, मैले त क्वेसन भेटिसकेँ, म क्वेसन सार्नतिर लागेँ है त। ल, के भन्छ त क्वेसनले? यस्तो भन्छ, ल हेर्नुहोस् है, यो 2063 सालको क्वेसन हो है। Find dy by dx of the following भन्छ, भनेको डेरिभेटिभ पत्ता लगाउनु पर्ने रहेछ। माथि दिएको छ y is equals to भनेर under root x plus a minus under root x minus b छ है त। अब यो फर्ममा छ भनेदेखि यसलाई हामीले सुरुमा के गर्छौँ, रिएरेन्ज गर्छौँ। यहाँनिर हल्का सर्ट्सको कुराहरू छ कि अब यो यसलाई ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ। ऱ्यासनलाइज गरौँ पहिला, अनि त्यस पछाडि हामी डेरिभेटिभ निकाल्नतिर लागौँला है त। ऱ्यासनलाइज गर्न त आउँछ नि, x plus a minus x minus b छ भनेदेखि यसलाई के गर्ने, मल्टिप्लाई गर्ने। केले मल्टिप्लाई गर्ने, जे छ त्यसैले, तर साइनलाई चेन्ज गरेर। अब तल मल्टिप्लाई गरेपछि माथि पनि मल्टिप्लाई गर्नु पर्यो। ल माथि पनि राखिदिउँ, एक्स माइनस बी भयो है त। अब हामी के गर्छौँ, अब यहाँनिर हेर्नु पर्यो, यो यति यो हाइलाइटेड पोर्सन, यो हाइलाइटेड चिज छ नि, यो र यो भनेको कस्तो फर्ममा छ त, a minus b a plus बीको फर्ममा छ। भनेपछि हामीले के भन्ने भयौँ त, डाइरेक्ट फर्मुला लगाइदिने, एक्स प्लस ए को स्क्वायर माइनस एक्स माइनस बीको स्क्वायर। अनि यहाँनिर के आउने भयो अर्को, अब यताबाट मल्टिप्लाई भएर आउने भएन त, हो मल्टिप्लाई भएर आयो, के के आयो त, x plus a plus under root x minus b आयो। अब यसलाई हल्का सिम्प्लिफाई गरौँ अलिकति, एक्स प्लस ए त्यो स्क्वायर खोलौँ है। अब x plus a minus x माइनसले माइनसलाई खोल्दा प्लस बी। ल हेर्नुहोस् है, यहाँ अब दुईवटा एक्सको भिडन्त भयो, प्लस एक्स र माइनस एक्स भिडन्त हुँदा दुइटै घायल, दुइटै साइड लागे, बाँकी रह्यो के, x plus a plus under root x minus b। तलपट्टि के बाँकी रह्यो, ए प्लस बी। अब हामीले यस्तो गर्न पाइन्छ, यो ए प्लस बीलाई मैले यतापट्टि छुट्टै ल्याएर राखिदिएँ अनि यिनीहरूलाई जे छ त्यही नै राखिदिएँ है त। ल अब हामी के गर्छौँ, अब चाहिँ हामी डेरिभेटिभ निकाल्नतिर लागौँ। के भन्नुपर्छ त, के भन्नुपर्छ, Differentiating both sides with respect to x गर्दाखेरि dy by dx is equals to के हुने भयो, d by dx times 1 by a plus b under root भित्र x plus a plus under root भित्र x minus b। अब के हुने भयो त, यो भनेको यो 1 बाई ए भने त यो यति भाग भनेको त कन्सट्यान्ट हो, यति त यो त कन्सट्यान्ट हो, कन्सट्यान्ट हो भने यसलाई हामीले बाहिर निकाल्छौँ है त। बाहिर निस्कियो 1 बाई ए प्लस बी, बाँकी रह्यो d by dx times under root x plus a plus under root x minus b बाँकी रह्यो है त। अब हामीले भित्रकोलाई डेरिभेटिभ गरेर हेरौँ। भित्रकोलाई डेरिभेटिभ गर्नुपर्दा 1 बाई ए प्लस बी ठिकै छ, आफ्नो ठाउँमा छ। मैले अब के गर्छु, स्प्लिट गरिदिन्छु है। एउटा गर्छु यो वाला डेरिभेटिभ र अर्को गर्छु स्प्लिट गर्ने भन्नुको अर्थ के हो, यसलाई दुइटैले डेरिभेटिभ, दुइटैलाई छुट्टा छुट्टै गरेर डेरिभेटिभ गर्ने। ल मैले स्प्लिट गरिदिएँ है, डी बाई डिएक्स अनि अन्डर रुट एक्स प्लस ए वाला थियो एउटा र अर्को के थियो, plus d under root x minus b by डिएक्सवाला थियो है त। अब हामीले दुइटालाई छुट्टै छुट्टै गर्नु छ। पहिला सुरुमा म कन्टेक्स्ट बुझाउँछु है, यहाँनिर हेर्नुहोस् है, कन्टेक्स्ट बुझाउँछु। के छ भन्दाखेरि तपाईँको यो भाग छ नि, यो यसलाई चाहिँ मैले के भनिदिएँ भन्दाखेरि यसलाई त हामीले डी बाई डिएक्स छ नि, यसलाई x plus a to the power 1 by 2 त लेख्न पाइन्छ, यो त थाहा छ, 1 बाई 2 लेख्न पाइने हो भने अब यसलाई हामीले पावर रुलमा ब्रेक गर्न सकिन्छ। मानिलिनुहोस् एकछिनको लागि यो एक्स प्लस ए भनेको you suppose गर्नुभयो भने यो भनेको त डियुको पावर 1 बाई 2 जस्तो देखिन्छ बाई डिएक्स।
माथि चाहिँ युले राख्ने, तल चाहिँ एक्सले राख्ने, अनि दिन्छ यसले पावर रुल लगाउन दिँदैन है। माथि जे छ तल पनि त्यही राख्नु पर्यो, डियु नै राखियो। तल डियु थपेपछि माथि नै थप्नु पर्यो, फेरि डियु थपियो ल माने। फेरि अब डिएक्स राखेको छैन, डिएक्स पनि राख्नु पर्यो, डिएक्स पनि राखियो। अब बल्ल काम दिन्छ अहिले। यो भनेको के हुने भयो त? अब यतिमा पावर रुल लाग्छ है, यसमा पावर रुल लाग्छ। पावर रुल लाग्दाखेरि के हुने भयो? 1 बाई 2 के हुने भयो? युको पावर 1 बाई 2 माइनस 1 हो। यही कुरा चाहिँ हामीले अब त्यहाँ अपनाउँछौँ है त। अब युको कुराहरू यताउता बुझिसक्नुभयो होला। मैले चाहिँ डाइरेक्ट पावर रुल र चेन रुल लगाइदिन्छु। गर्दाखेरि के के हुने भयो त? यो भनेको 1 by a plus b, a plus b times d x plus a को power 1 by 2 whole divided by dx plus dx minus बीको power 1 by 2 by dx। यो भनेको के हुने भयो त? 1 बाई ए प्लस बी। अब पावर रुल लगाउनुभन्दा अगाडि पहिला सुरुमा चेन रुल लगाउनु पर्यो। X plus a 1 by 2 by तल के हुने भयो? D x plus a times तलपट्टि डिएक्स प्लस ए आएपछि माथि पनि त्यही आउनु पर्यो। अब बल्ल डिएक्स हुन्छ है। अनि यतापट्टि चाहिँ x minus b 1 by 2 by तल यहाँनिर के हुने भयो? डी एक्स माइनस बी, त्यही चेन रुलै लगाएको हो, times d x minus b by dx हुने भयो। अब हामीले के गर्छौँ भन्दाखेरि 1 बाई ए प्लस बी त ठिकै छ, आफ्नो ठाउँमा काम गरिरहेछ है। यतिलाई चाहिँ हामीले के गर्नु पर्यो? चेन रुल लगाउनु पर्यो। 1 by 2 x plus a 1 by 2 1 by 2 minus 1 हुने भयो है त। यो भयो। यो टाइम्स अब फेरि यहाँनिर स्प्लिट हुन्छ है। स्प्लिट चाहिँ हुन्छ, तर कसरी गराउने भन्दा यति कुरालाई हेर्नुहोस् है, मैले यति कुरालाई यहाँनिर यतापट्टि देखाइदिन्छु है। D x plus a by dx हुने हो खासमा है, यस्तो हुने हो। यो स्प्लिट पनि हुने हो। कसरी स्प्लिट हुने हो त? यसले यसलाई पनि गर्छ, यसलाई पनि गर्छ, भनेको dx by dx plus dA by dx हुने हो खासमा। तर यसको भ्याल्यु भनेको के हो? 1 हो। र यो त कन्सट्यान्टको डेरिभेटिभ हो, यो भनेको त 0 आयो। भनेपछि यहाँनिर के के आउने भयो त? हामीले के के लेख्न पर्ने भयो त? 1 प्लस 0 लेख्नुपर्ने भयो। प्लस अब हामी नर्मल यतापट्टिको गरौँ। यहाँ पनि कुरा त्यस्तै हो, 1 बाई 2 त छँदैछ, 1 बाई 2 आयो, अनि त्यहाँ पछाडि के आयो? एक्स माइनस बी आयो, अनि 1 बाई 2 माइनस 1 आयो र टाइम्स अब यसको डेरिभेटिभमा पनि कुरा त्यही हो है, योको 1 आउँछ, यसको 0 आउँछ, भनेपछि टाइम्स 1 मात्रै लेखेँ मैले। यो भनेको के आउने भयो त final answer? 1 by a plus b, अनि 1 बाई 2 र 1 बाई 2 दुइटालाई कमन लियौँ भने 1 by 2 times 1 by 2 common आउँदा बाहिर आयो एक्स प्लस ए को पावर माइनस 1 बाई 2, त्यो त त्यही भइहाल्यो, प्लस एक्स माइनस बीको पावर माइनस 1 बाई 2 हुने भयो है त। अब हामीले अलिकति मिलाएर लेख्न मन छ भने 1 by 2 a plus b लेख्नुहोस्, अनि यतापट्टि चाहिँ अब माइनस 1 बाई 2 हो नि त, भने पछाडि 1 by under root x plus a लेख्न मिल्छ है मिलाएर लेख्दाखेरि। र त्यत्तिकै छोड्दा नि कुरा त केही हुँदैन है। मिलाएर लेख्न मन छ भने, टाइम छ भने यो पनि लेख्न सक्नुहुन्छ। र यो नै हाम्रो के थियो त? एन्सर थियो। ल अब हामी के गर्छौँ भन्दा नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनले के भन्दैछ त? ल हेर्नुहोस् है, नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि आइआई भनेर x is equals to 3 at square अनि y is equals to at cube। यो त भर्खर नै गरे जस्तो लाग्थ्यो। ल त्यही नै केही छैन, हामी गरिहाल्छौँ। यो भनेको के गर्छौँ हामीले, यसलाई कसरी गर्छौँ त? सुरुमा यसको डेरिभेटिभ निकाल्छौँ विथ रेस्पेक्ट टु टी गरेर, भनेको x is equals to 3 at square छ भने differentiating both sides with respect to केबाट रेस्पेक्ट गरेर, विथ रेस्पेक्ट टु टी है, टीसँग रिलेटेड भएर dx by dt is equals to d 3 at square by dt। यो भनेको के हुने भयो त? थ्री ए भनेको त कन्सट्यान्ट हो, बाहिर आयो, dt square by dt। यो भनेको के हुने भयो? डिटी स्क्वायरको डेरिभेटिभ भनेको पावर रुल लगाउँदा टु टी आउँछ भयो है। यो कुरा सकियो। टाइम्स थ्री ए त बाँकी छ, थ्री ए यो भयो है। ल अब हामी जाउँ डी, अर्को के छ हामीसँग?
वाइ छ। वाइ भनेको के दिएको छ? At cube. Y is equals to at cube. यो भनेको के हुने भयो त? Both sides with respect to केबाट हो? विथ रेस्पेक्ट टु के हो? विथ रेस्पेक्ट टु टी हुन्छ है त। यो भनेको कति आउने भयो त हामीसँग अब? Dy by dt is equals to dAt cube by dt. यो ए भनेको त कन्सट्यान्ट हो, बाहिर आयो। Dt cube by dt, dt cube by dt भनिसके पछाडि हामीले अब यसलाई के भन्नु पर्यो? डिटी क्युब पावर रुल लगाउँदा ए टाइम्स 3 टी स्क्वायर। अब मैले के गर्छु? यसलाई आई भन्छु, यसलाई आइआई भन्छु, अनि त्यहाँ पछाडि dividing I by A II by I गऱ्यो भने यो भनेको के हुने भयो? Dy by dt whole divided by dx by dt. अनि त्यस पछाडि यो इजिकल्स टु के हुने भयो? 3 AT square by 6 AT. यो भनेको के हुने भयो? यो टीले यो स्क्वायरलाई काट्ने भयो, एले यसलाई काट्ने भयो, एलले यसलाई टू भन्छ भने चाहिँ हाम्रो एन्सर के आयो? T by two is our answer. सकियो है त। ल, क्वेसन सल्भ। अब हामी के गर्छौँ भन्दाखेरि बाँकी नेक्स्ट क्वेसन छ, प्रोभाब्ली यो लास्ट क्वेसन हो है, लास्ट क्वेसन हो तपाईँहरूको यो उको। ल, हामी अब हाम्रो लास्ट क्वेसन हेर्छौँ है त। के भन्दो रहेछ क्वेसनले? बवाल कुरा गर्छ त यो क्वेसन त, हेभी गएको हो यो क्वेसन। ल हेर्नुहोस् है। जियोमेट्रिकल्ली इन्टरप्रेट। अब यो मैले गर्न चाहिँ थ्योरीमा मजाले बुझाएको छु र पनि यहाँ पनि देखाइदिन्छु है। डिएक्स अनि अल्सो फाइन्ड when x र वाइको भ्यालु दिएको छ। एक्स भनेको t plus one by t and y भनेको टी माइनस वान by t दिएको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको लागि जियोमेट्रिकल्ली भनेपछि चाहिँ ग्राफ पनि बनाउनु पर्छ है। ल, ग्राफ बनाएर हेरौँ त। ल, ग्राफ बनाऊ है। ग्राफ बनाउँदाखेरि म ग्राफ बनाइदिन्छु पहिला। यस्तो हुन्छ। अब कसरी बनाऊँ भन्दाखेरि यसलाई चाहिँ जस्तै यतापट्टि एक्स एक्सिस गयो, यतापट्टि वाइ एक्सिस गयो, यतापट्टि एक्स ड्यास, यतापट्टि वाइ ड्यास है त। यो गयो। अब एउटा कुनै लाइन बनाउनु पर्यो। कस्तो लाइन बनाऊँ भन्दाखेरि स्लोप पहिला एक्स कमा वाइ एउटा पोइन्ट चुज गरेँ मैले, जस्तै पोइन्ट चुज गरेँ, जस्तै सर्लक्क गएर यो पोइन्ट चुज गरेँ मैले। के भन्छु यसलाई? पी एक्स कमा वाइ भन्छौँ है। अब यो डेलको कन्सेप्ट, एचको कन्सेप्ट चाहिने हो। डिवाई बाई डिएक्सकै कुरा निकाल्छु है त। एउटा कुनै फङ्सन छ, पहिला सुरुमा यो पोइन्ट चाहिँ जोइन गराइदिउँ। यो लाइन गएको छ, यस्तरी लाइन गइरहेको छ है। ल, यो लाइन यसरी गइरहेको छ भने अब हेर्नुहोस् त, यहाँनिर यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स वाइ छ नि त, भने पछाडि हामीले वाइ लेख्छौँ है। र अनि अर्को के हुन्छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ? एक्स हुन्छ है, किनकि यसको अगाडिको एक्स छ है। यो भयो। अब जस्तै एउटा कुनै कर्भ छ, एउटा कुनै कर्भ लाइन कसरी जान्छ भन्दा त्यो कर्भ लाइन चाहिँ जस्तै यसरी घुमेर गयो अरे, यो पोइन्टबाट पास भएर गयो अरे है भने अब कस्तो चाहिँ हुन्छ भन्दाखेरि यसमा चाहिँ यो पोइन्टसँग त टेन्जेन्ट पो हुने हो त। यसरी टेन्जेन्ट भएर गयो अरे एउटा कुनै कर्भ है। अनि यो टेन्जेन्ट भनेको बुझ्नुहुन्छ नि, टेन्जेन्ट भनेको एक पोइन्टमा ठ्याक्कै यहाँ पोइन्टमा मात्रै छुने गरी, अलि छोएको छैन सट्ट। म पहिला यो डायग्राम सही सही बनाइदिन्छु अनि त्यहाँ पछाडि चाहिँ डिस्क्राइब गरिदिन्छु बरु।
आफ्नो हिसाबले बनाएर है। यो पी नै भयो। यहाँदेखि यहाँसम्मको स्मल चेन्जलाई हामीले के भनौँ भन्दा जस्तै डेल एक्स भने मैले यहाँदेखि यहाँसम्मकोलाई र यहाँदेखि यहाँसम्मकोलाई यो चेन्ज इन why हो भनेपछि डेल why लेखिदिउँ, डिवाई लेखेँ, डेल why ठिक छ। ल यो भयो। अनि जस्तै यो कर्भको पनि इक्वेसन दिनु पर्यो, y equals to f of x भयो यो पनि। अब यो पोइन्ट भनेको के हुने भयो त, यहाँदेखि यहाँसम्मको एक्ससम्म पुग्यो, एक्सबाट x plus y, x plus del x comma y plus del y, point Q भनिदिएँ भने, अनि यो पोइन्टलाई मैले आर भनिदिएँ एकछिनको लागि, पिक्युआर भन्नेको कुरा भयो। ल यो डायग्राम चाहिँ बनिसकेको छ, अब म डिस्क्राइब गरिदिन्छु है, एम र एन है। अब यहाँ के के छ भन्दाखेरि जस्तै हामीले प्लट गरेको अब म देखाइदिन्छु यो कलरले, हेर्नुहोस् है। दुईवटा पोइन्टहरू सपोज गर्छौँ, पी र क्यू भन्ने पोइन्टहरू सपोज गऱ्यौँ। Let P and Q be two neighbouring points on the curve। कुन कर्भमा? कर्भ अथवा कसैको इक्वेसन हो है। यो भनेको के छ, f of x comma y है त। भनेको y equals to f of x भनेको के भयो त, हो यो येल्लो कलरको कर्भ देख्नुभएको छ, यो कर्भको दुईटा पोइन्टहरू हामीलाई के भन्छ क्वेसनले, के अरे हामीले के भन्दैछौँ, यो क्यू भन्ने पोइन्ट र यो पी भन्ने पोइन्ट सपोज गरेको छौँ, दुईटा पोइन्टहरू है। अब हामीले फर्स्टमा पीको पोइन्ट भनेर चाहिँ के सपोज गरिसकेको छौँ त, एक्स कमा why भनेर सपोज गरेको छौँ। हेर्नुहोस् है, भन्न खोजेको के हो भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो, एक्स हो है, यो भनेको एक्स हो। अब यो पोइन्ट पुगेको छ यहाँसम्म भनेको यसको ठ्याक्क तल भनेको कहाँसम्म पुग्यो, यहाँसम्म पुगेको छ है। भने यसमा अब यो यति, यो एमदेखि यति पोर्सन त जोडेको हो नि त नयाँ, यसलाई मैले के भने यहाँदेखि यहाँसम्म भनेको एक्स हो, यति एक्स हो। एक्समा अलिकति केही चेन्ज, स्मल चेन्जलाई मैले जस्तै डेल why del x भनेर सपोज गरेँ भने यो पोइन्ट भनेको के भयो त, एक्स प्लस डेल एक्स भयो है, यो भयो। त्यसै गरी यहाँदेखि यहाँसम्मको पोइन्ट जुन छ यसको लेन्थ कति भनेको छौँ हामीले, वाइ भनेर भनेको छौँ। हेर्नुहोस् है, यहाँसम्म वाइ छ तर यो कहाँ पुगेको छ, यहाँ माथिसम्म पुगेको छ भने यतिसम्मको तलपट्टिकोलाई हामीले वाइ भनेको छौँ भने यहाँदेखि यहाँसम्मकोलाई फेरि मैले के भन्छु, यो त चेन्ज हो, वाइमा केही बढेको हो भनेपछि यसलाई मैले डेल why भनेर सपोज गरेँ भने यो टोटल पोइन्ट यहाँदेखि तलसम्मको यो लाइन भनेको के हुने भयो त, यहाँसम्मको why plus del why भनेर मैले के भने why plus del why भनेर भने है, यो भयो। अब यसलाई मैले लेख्नु पनि पर्यो किनकि इन्टरप्रेट गर्नुपर्ने छ, त्यो भएपछि लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो त भन्दा let P be x comma y भनेर मान्यौँ भने then Q भनेको के हुने भयो त, डेल एक्स प्लस एक्स अथवा एक्स प्लस डेल एक्स लेख्न पनि पाउनुहुन्छ, why plus del why. यो कुरा बुझ्नुभयो? जहाँनिर चाहिँ के के भनेको के के हो त, यो जस्तै ओ छ भने ओएम भनेको के हुने भयो, ओदेखि एमसम्म भनेको के हुने भयो, ओएम भनेको के हुने भयो, एक्स हुने भयो है। ओएम भनेको एक्स, अनि एमदेखि एनसम्म भनेको के हुने भयो, डेल एक्स, अनि अर्को छ पी, एमदेखि पीसम्मको डिस्टेन्स, एमदेखि सर्लक्क पीसम्मको डिस्टेन्स भनेको के हो? वाइ। अनि यो आरदेखि क्यूसम्मको डिस्टेन्स आरक्यू भनेको डेल why. यो कुरा त बुझ्नुभयो होला है, आरक्यूको डिस्टेन्स डेल why भयो। अब यो त यहीँ डायग्राममा हेरेरै हामीले भन्न सकिन्छ नि त, त्यो कुरा लेख्यौँ है। अब हामीलाई डिवाई बाई डिएक्स हो नि त चाहिएको, अथवा del y by del x हो नि त। यो डेरिभेटिभ भनेको त इन्टरप्रेट भनेको छ नि त। मैले यहाँ डेल भनेको थिएँ नि, यो नै भनेकोलाई चाहिँ हामीले डिवाई भन्ने चलन छ है। अनि यो जुन चेन्ज इन यो छ नि यो डेल एक्स, यसलाई हामीले डिएक्स भन्ने गरिन्छ। त्यसो भए हामीलाई के इन्टरप्रेट गर्न भनेको छ? डिवाई बाई डिएक्स इन्टरप्रेट गर्न भनेको छ। डिवाई बाई डिएक्स भनेको के हुने रहेछ त? अब यो लाइनमा हेर्दाखेरि डिवाई बाई डिएक्स निकाल्नु पर्दा then dy by dx is equals to के हुने भयो त? डिवाई बाई डिएक्स भनेको, अब यो डिवाई बाई डिएक्स देखाउनको लागि म यहाँ फेरि त्यसैको हल्का मोडल बनाइदिन्छु है। हाम्रो त्यो पोइन्टहरू पी, आर र क्यू छ, यो भनेको डेल एक्स छ, यो भनेको डेल why छ। हामीले कुनै पनि दुईवटा पोइन्टहरूको स्लोप निकाल्ने बेलामा के गर्थ्यौँ? राइज डिभाइडेड बाई रन गर्थेनौँ, भनेको माथि गएको डिभाइडेड बाई रन गर्थ्यौँ नि। यहाँनिर पनि त्यस्तै भयो, माथि डेल why गएको छ माथितिर, यो डिस्टेन्स डेल why हो, डिभाइडेड बाई डेल एक्स यो आयो, डिभाइडेड बाई डेल एक्स आयो। भने पछाडि त्यो भनेको के हुने रहेछ त? डिवाई बाई डिएक्स भनेको एक्चुअली के रहेछ त? Slope of line. कुन लाइनको? लाइन जोइनिङ त्यही दुईवटा पोइन्टहरू भनेको पी र क्यू, लाइन पिक्यू है त। यही हो हाम्रो के भनेको डिवाई बाई डिएक्स भनेको। अब यसलाई हामीले अलिकति इन्टरप्रेट गरेर लेख्नु पर्दाखेरि म सुई सुई लेख्छु अनि लेखेको बुझाइदिन्छु ल। Let Q moves along the curve y is equals to f of x भनेर भने है म, and approaches close to P, then P tend to the target. Target हाम्रो के हुन्छ? टेन्जेन्टको पोइन्ट हुन्छ। भनेको त्यसको ठ्याक्क घुमेकोवाला जुन त्यो एउटा मात्रै पोइन्ट हुन्छ नि, त्यो चाहिँ हाम्रो टेन्जेन्ट भनेको नै हाम्रो के हुन्छ? टार्गेट हुन्छ त्यतिखेर है। त्यो टेन्जेन्ट भयो to the curve at the point P and PT. Thus, when Q approaches P, then del x approaches 0 and slope of line PQ is के हुने भयो त? QR by PR हुन्छ। यो PQR by PR हुन्छ, QR by PR, QR by PR ठिकै हो। Del y by del x त हो नि, del y by del x यो हुन्छ। यो स्लोप चाहिँ के हुन्छ? Tends to 0, slope tends to 0, ए के अरे टेन्स टु 0 त यो हो, भने पछाडि यो भनेको tends to the slope of tangent PT। यसको कुरा म एकछिनमा बुझाइदिन्छु है, मैले यो लेखेर चाहिँ भ्याउनु दिनु पहिला। एट the point P भनेको के हुन्छ? Limit x tends to 0, sorry del x tends to 0, del y by del x, यो भनेको डिवाई बाई डिएक्स हुन्छ। जहाँनिर चाहिँ त्यो भनेको डेल why भयो, डेल why र डेल why, यो भनेको हामीले डेरिभेटिभको डेफिनेसनबाट पनि पत्ता लगाउन सकिन्छ। यही नै हो। अब त्यसो भएपछि हामीले लास्टमा hence derivative of f of x with respect to x is tangent to the curve represented by y is equals to f of x at any point of the curve। ल, यो कुरा म बुझाइदिन्छु। ल हेर्नुहोस् है, मैले यहाँ के के भन्दैछु भन्दाखेरि सुरुमा हामीले के भन्यौँ, let Q move along the curve यो भनेर भन्यौँ। जस्तै यो हाम्रो कर्भ जुन छ नि, अलि मेस्सी भयो, म यहाँको पोइन्टहरू सबै हटाइदिन्छु है। अब ल के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ जस्तै हाम्रो पोइन्ट जुन यो क्यू भन्ने पोइन्ट हामीले सपोज गरेको थियौँ नि, यो पोइन्ट र हाम्रो जुन क्वेसनले के अरे क्वेसन भन्न आएछ, हामीले सपोज गरेको जुन त्यो पोइन्ट पी र क्यू छ नि दुईवटा, त्यो पोइन्ट पी र क्यू भनेको केमा पर्छ त? यो कर्भमा पर्छ। यो कर्भ भनेको कुन भयो? यही यो वाला कर्भ के, यो वाला कर्भमा पर्छ है। यो भनेको क्यूको पोइन्ट भयो। अब के भन्दैछ त, त्यतिखेर चाहिँ जतिखेर यो क्यू भन्ने पोइन्ट हामीले सार्दै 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 तल तल ल्याउँदै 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 यो क्यूको नजिकै पुऱ्याइदिन्छ नि, के अरे यो पीको नजिक पुऱ्याइन्छ नि, हो त्यतिखेर चाहिँ के हुन्छ त, पिक्यू भनेको के हुन्छ, पिक्यूको डिस्टेन्स भनेको के हुन्छ, tends to point P, point पीतिरै टेन्ड हुन्छ भनेको पोइन्ट पी नै नजिकै पुग्छ भन्न खोजेको हो के। त्यो भनेको के हुने भयो त, पिटी के अरे पी भनेको अब जस्तै यहाँनिर एउटा ट्यान्जेन्ट लाइन पनि छ, ल यो पिटी भनेको ट्यान्जेन्ट लाइन हो है, यो भनेको हाम्रो ट्यान्जेन्ट लाइन हो भने यो पिक्यू जति यो क्यू भन्ने पोइन्ट जति जति नजिक आउँदै जान्छ नि त्यति त्यति यो चाहिँ के हुन्छ त, हेर्नुहोस् न, जस्तै यो हाम्रो ट्यान्जेन्ट भयो, यो पोइन्ट पी भयो, यसरी कर्भको ठ्याक्क ट्यान्जेन्ट भएको थियो भने यो पहिला यहाँ थियो है, अनि पहिला यहाँ थियो भने अनि हाम्रो चाहिँ यहाँनिर पी थियो, यहाँ क्यू थियो, क्यू अलिकति तल झऱ्यो, यहाँनिर आयो। हेर्नुहोस् है, पहिला डिस्टेन्स यति धेरै थियो, अहिले अलिकति थोरै भयो, अब यो तल झऱ्यो अझै थोरै भयो, अब यो तल झऱ्यो, जति जति यो तल तल झर्दैछ नि क्यू पोइन्ट खस्किँदै खस्किँदै पीतिर आउँदैछ नि, त्यति नै हाम्रो पोइन्टको जुन यो छ नि यो पनि पिटी जस्तै सिधा सिधा हुन खोज्दैछ के। जति यहाँ आयो त्यति नै नजिक, फेरि यहाँ आयो अझै नजिक, अझै यहाँ आयो, अब त नजिकै भयो के। यो पिटी भन्ने त, यो पिटी भनेको त ट्यान्जेन्टको लाइन हो, ट्यान्जेन्टसँग नजिक नजिक हुन खोज्यो भन्न खोजेको हो के, टेन्स टु है। ल यो कुरा पनि बुझ्नुभयो होला, takes to the position of PT भन्नेसम्म बुझ्नुभयो होला। त्यो भने पछाडि अब यही कुरालाई हामीले म्याथमेटिकल्ली लेख्दाखेरि के लेखिन्छ, when Q, म यतापट्टि के त्यहाँ हेर्नु, अब यही कुरालाई हामीले के भनिन्छ त, when Q tends to P भन्नुको अर्थ यहाँ के के भयो त, क्यू जतिखेर पीतिर झर्दै झर्दै जान्छ नि, पीतिर झर्दै जान्छ जतिखेर, त्यतिखेर चाहिँ के हुने भयो त, डेल एक्सको भ्याल्यु पनि के हुने भयो, जिरोतिर आउँदै जाने भयो। किन भन्दाखेरि डेल एक्स भनेको खासमा यहाँ थियो। ल यतापट्टि बुझाइन्छ है, ल हेर्नुहोस् है, यो कर्भ थियो हाम्रो है पहिला सुरुमा। यो भनेको कस्तो भयो भन्दा जस्तै हाम्रो पोइन्ट क्यू यता छ, यसरी ट्यान्जेन्ट गएको छ, अनि क्यू भन्ने पोइन्ट यहाँ छ, यो भयो, यो भयो। खासमा यहाँदेखि यहाँको भ्याल्यु हो नि त डेल एक्स भनेको है। जति यो पोइन्ट तल झऱ्यो पीतिर आउन खोज्यो, पी भनेको यो पोइन्ट तल झऱ्यो पीतिर आउन खोज्दा यहाँ पुग्यो, अब हेर्नुहोस् त एक्सको भ्यालु घट्यो, अझै यहाँ पुग्यो, यो त पीतिर झर्दैछ नि त क्यू पोइन्ट त, अझै एक्सको भ्यालु फेरि पहिला यहाँसम्म थियो, फेरि घटेर यहाँसम्म पुग्यो। अझै तल, अझै पीको नजिक आउन खोज्दैछ, डेल एक्सको भ्यालु अझै घट्यो, यहाँसम्म पुग्यो। अब अझै क्यू तल झऱ्यो, डेल एक्सको भ्यालु झन् खस्यो, यहाँनिर आउन पुग्यो। हेर्नुहोस् है, यहाँबाट घट्दै घट्दै गएको छ है डिस्टेन्स, अझै नजिक आयो, अझै घट्यो, अझै नजिक आयो, अझै घट्यो, अझै नजिक आयो, अझै घट्यो, अझै नजिक आयो, अझै घट्यो। जति पीको नजिक नजिक आउँछ त्यति डेल एक्सको भ्यालु पनि घट्दै घट्दै गएर जिरोतिर पुग्छ। जतिखेर ठ्याक्कै यहाँ पुग्छ नि त्यतिखेर डेल एक्सको भ्याल्यु जिरो हुन्छ भन्न खोजेको हो के यो कुराले है, यसले त्यो भन्न खोजेको हो। त्यसो भए स्लोप भनेको कति भइदिने भयो त? कति भइदिने भयो स्लोप भनेको? स्लोप अफ पिक्यूको लाइनको स्लोप के हुने भयो त? क्युआर। अब यो त भनिराख्नु नपर्ला। यहाँनिर हामीले योलाई आर मानेको थियौँ भने राइज र रन स्लोप भनेको के हो? स्लोप भनेको राइज बाई रन हो, भनेको क्युआर बाई पिआर भयो, जहाँ चाहिँ क्युआर भनेको डेल why थियो र यो भनेको डेल एक्स थियो, भनेको के हुने भयो? Del y by del x हुने भयो है त। यो भनेको स्लोपको कुरा भयो, यहाँसम्म सकियो। अब स्लोप अफ ट्यान्जेन्ट भनेर भन्छ at point P. Slope of tangent at point P भनेको चाहिँ के भयो भन्दा स्लोप अफ ट्यान्जेन्ट भनेको हो यो पिटी भन्ने लाइन हो है। यसको स्लोप चाहिँ ल हेर्नुहोस् है के भन्छ, limit del x tends to zero del y by del x भनेर भन्छ। अनि यो अब मैले फर्स्ट प्रिन्सिपलतिर लगेँ एकचोटि, मैले धेरैचोटि यो कुरा लेखिदिइसकेको छु, अब यो चाहिँ यहाँनिर आएर ठ्याक्क बुझाइदिन्छु है। ल हेर्नुहोस् त, मैले धेरैचोटि लेखेको कुरा हो यो, यहाँनिर यस्तो भन्छ नि, सबै कुरा बुझाइदिन्छु। अब यो एच टेन्स टु जिरो भन्नुको अर्थ मैले एच भनेको के भनेको थिएँ? Small change in y, small के अरे एक्स, यहाँ हेर्नुहोस् त स्मल इन्क्रिमेन्ट इन एक्स भनेर भन्थेँ नि, हो त्यो भने पछाडि यो भनेको डेल एक्स हो, del x tends to zero। यो भनेको के हो? यो भनेको के हो? यो भनेको के हो? हेर्नुहोस् है, सुरुमा चाहिँ कुनै पनि एफ अफ एक्स भनेको वाइ हुन्छ है। एफ अफ एक्सलाई f of x plus h बनाउने बेलामा केही बदलाव आउँछ नि, एक्समा केही चेन्ज हुन्छ भने पछाडि f of x plus h minus f of x भनेको के हो? डेल why हो, डेल why हो है। र एच भनेको के भयो? डेल एच भयो, ए डेल एक्स भयो। भने पछाडि कुरा बुझ्नुभयो त? डेफिनेसन हेरेर कुरा बुझ्नुभयो होला नि, कसरी आउँदो रहेछ भन्ने फर्मुला त बुझ्नुभयो होला नि है। ल यो कुरा पनि बुझ्नुभयो होला। डिवाई बाई डिएक्स मैले त्यत्रो फर्मुला लेखाउँथेँ नि, त्यो आएको कहाँबाट रहेछ? यही यो के जाति हो यो, यहीबाट आएको रहेछ भन्ने कुरा बुझियो नि होइन। त्यसो भए जियोमेट्रिकल मिनिङ अफ डेरिभेटिभ भनेको के रहेछ त? विथ रेस्पेक्ट टु एक्स है। विथ रेस्पेक्ट टु एक्स भनेको ट्यान्जेन्टको यो जुन ट्यान्जेन्ट दिएको छ नि हामीलाई, यो ट्यान्जेन्ट जुन मैले ड्र गरेँ नि, यो पी यो ओटी भन्ने लाइन छ नि, यो भनेको पोइन्ट पीमा ट्यान्जेन्टको लाइन हो। त्यसको स्लोपलाई चाहिँ हाम्रो डेरिभेटिभले डिनोट गर्दो रहेछ भनेर भन्छ, जुन चाहिँ के को ट्यान्जेन्ट हो त? Y equals to f of x भन्ने कर्भको ट्यान्जेन्ट हो। कुन पोइन्टमा? पी भन्ने पोइन्टमा। पी भन्ने पोइन्ट जहाँ पनि हुनसक्छ है। त्यो भयो। अब तपाईँहरूले यहाँनिर मैले चाहिँ यो डाइरेक्ट लेखाइदिएँ, के के भन्नुपर्छ भन्दाखेरि अरू कुराहरू पनि भन्नुपर्छ। जस्तै यहाँदेखि यहाँसम्म यो ड्रप गराएको यो जुन छ नि ओएम, यहाँ मैले पर्पेन्डिकुलर बनाएको छु नि, ओएम र आरएम के अरे क्युएम, यसको बारेमा पनि कुरा गर्नुपर्छ। अनि त्यहाँ पछाडि यो र यसको बारेमा पनि कुरा गर्नुपर्छ, यो पिआरको लाइनको बारेमा पनि कुरा गर्नुपर्छ। सबैको बारेमा लेखेर डिस्क्राइब गर्नु होला है त। अब चाहिँ हामी जाउँ नेक्स्ट, यसैमा दिएको नेक्स्ट क्वेसन के थियो त्यो हेरौँ, अनि त्यो सल्भ गरेपछि त भइहाल्छ है। त्यस पछाडि हाम्रो यो टपिक सकिन्छ आजदेखि। ल सल्भ गरौँ त। के भनेको थियो क्वेसनले? के दिएको थियो हामीलाई? एक्सको value t plus 1 by t दिएको थियो एन्ड वाइको भ्याल्यु कति दिएको थियो? T minus 1 by t दिएको थियो है त। यसलाई हामीले के लेख्न सकिन्छ? Here x is equals to t plus यति भनेको टीको पावर माइनस वान लेख्न पाइन्छ, टीको पावर माइनस वान, अनि y is equals to t minus टीको पावर माइनस वान। यो पनि त्यही त हो नि। अब हामीले के गर्छौँ, सुरुमा Dx by dt निकाल्छौँ। Dx by dt भनेको के हो? डिफ्रेन्सिएटिङ बोथ साइड्स बाई के? टीले डिफ्रेन्सिएट गर्ने। पहिला यसको मात्रै गरौँ है। यो भनेको के आउने भयो त? टीले डिफ्रेन्सिएट गर्दा dx by dt is equals to के हुने भयो? Dt by dt plus dt minus 1 by dt। यो भनेको 1 प्लस, अब यसमा चाहिँ पावर रुल लाग्छ है। पावर रुल लाग्दा के हुने भयो त? माइनस वान टीको पावर माइनस वान माइनस वान, यो भनेको वान माइनस टीको पावर माइनस टू हुने रहेछ है त। त्यसै गरी अब y is equals to के भयो? Y is equals to t minus 1 by t हो। यो भनेको टी माइनस टीको पावर माइनस वान हो। यो भयो है। अब हामीले के गरौँ भन्दाखेरि यसको लागि चाहिँ यसलाई पनि त्यही हो, differentiating both side with respect to t। यो भनेको डिवाई बाई dt आयो, यो dt by dt minus dt minus one by dt। यो भनेको वान माइनस माइनस वान टाइम्स टीको पावर माइनस वान माइनस वान, यो भनेको one plus t to the power minus two। अब हामीले के गर्छौँ, यसलाई आइआई भन्छौँ, यसलाई आई भन्छौँ, अनि त्यस पछाडि डिभाइडिङ आइआई बाई I गर्दाखेरि के हुने भयो? Dy by dt by dx by dt is equals to के हुने भयो त? वान प्लस टीको power minus two by one minus टीको पावर माइनस टू। यो भनेको के हुने भयो त? One plus t by, sorry, one by t square by one minus one by t square। अब यसलाई एलसिएम लिएर क्रस यतापट्टि मल्टिप्लाई गर्दाखेरि t square plus one by t square whole divided by t square minus one by t, t के हुने भयो? T square. यो टी स्क्वायर यो टी स्क्वायर क्यान्सल भयो, बाँकी रह्यो t plus one t square minus one है त। ल सल्भ। ल यति नै थियो र यति भन्दै आजको सेसनबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। र आज हामीले डेरिभेटिभ भन्ने च्याप्टर पनि टोटल्ली सकाएका छौँ है। सबै क्वेसनहरू सल्भ भइसकेको छ। यदि कुनै प्रब्लम केही गर्ने बेलामा चाहिँ तपाईँहरूलाई गाह्रो भएको छ भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई सोलुसन भन्नेछौँ के के भयो भनेर, अनि कसरी कसरी गर्ने भनेर सोलुसनहरू दिनेछौँ। केही प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला यो डिस्प्लेमा भएको नम्बरमा है। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, अनि धेरै पढ्नु होला, एनइबीको एक्जाम कटाउनुपर्छ मजाले। अनि त्यस पछाडि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।